नेपालीहरूको महान चाडपर्वको उपलक्ष्यमा आयोजित यो शुभकामना आदान प्रदान कार्यक्रममा आजका कार्यक्रमका आयोजक नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मेरा आदरणीय मान्यजनहरू, माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, मान्य प्रदेशका मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, जनप्रतिनिधि साथीहरू, प्रदेशसभा सदस्य लगायत सबै जनप्रतिनिधि साथीहरू, मेरा पुराना मित्र लामो समयदेखिका, जोसँग मेरो आधा शताब्दी अगाडिदेखि या त्योभन्दा अगाडिदेखिको लामो मित्रता छ, ती सम्पूर्ण मित्रहरू, नयाँ पिँढीका उत्साही युवा र भाइबहिनीहरू एवं यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसाय र विभिन्न स्थानबाट विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण राष्ट्रसेवक मित्रहरू, सञ्चारकर्मी मित्रहरू लगायतका दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम नै बडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रम। त्यसकारण सबभन्दा पहिले म यहाँहरू सबैमा बडा दशैं 2075 शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैमा, यहाँहरू मार्फत यहाँहरूका परिवारजन, आफन्तहरू, छिमेकी र सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, देशभित्र रहेका र बाहिर रहेका सबैमा सुस्वास्थ्यको लागि, सुख समृद्धि र सफलताको निम्ति हार्दिक शुभकामना यहाँहरू सबैमा अर्पण गर्न चाहन्छु। धेरै धेरै शुभकामना। अलिकति हाम्रो ट्रेडिसनल परम्परागत शुभकामना पनि बहुतै राम्रो परिकल्पना गरेका छन् हाम्रा पुर्खाले। आयु द्रोणसुते श्रियं दशरथे शत्रुभ्यां राघवे ऐश्वर्यं नभसे गतिश्च पवने मनं च दुर्योधने सूर्यो शान्तवने बलं हलधरं सत्यन्त कुन्ती सुते विज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायणी। यति ठुल्ठुला आशीर्वाद हामीलाई दिने गरेका छन् हाम्रा मान्यजनहरू। हाम्रा मान्यजनहरूका यी आशीर्वादहरू लागुन्। यी आशीर्वाद कसको तर्फबाट समेत जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते अथवा हाम्रा देवीहरूको तर्फबाट समेत, नवदुर्गाको तर्फबाट समेत। पहिले पहिले मलाई चण्डिका मन्त्र सुन्दा अलि मिलेन कि जस्तो लाग्थ्यो, पछि हेर्दा मिलेकै रहेछ।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। सबै सृष्टि कसरी भएको छ भन्दा त्यहाँ मातृशक्तिबाटै सबै सृष्टि हुन्छ। त्यसकारण या देवी सर्वभूतेषु सबै चिजहरूमा जो तत्त्व हुन्, जो वस्तु हुन्, ती सबै वस्तुमा ती वस्तुको सिर्जना सृष्टि मातृशक्तिबाटै भएको छ। त्यसकारण तिमी सर्वत्र स्थित छौ, अवस्थित छौ र सिर्जना गरिरहेकी छौ भन्ने अर्थ बहुत सारगर्भित र महत्त्वपूर्ण रहेछ। प्रकृतिलाई बुझेको अर्थ नै रहेछ त्यसमा। हामी आशीर्वाद भनिरहेका छौँ यो देवी शक्ति निरन्तरको, देवी शक्तिको अर्थ अर्को अर्थ हो निरन्तरता, सृष्टिको, जीवनको, प्रकृतिको निरन्तरता, परिवर्तनको निरन्तरता। निरन्तरता परिवर्तन बिना हुनै सक्दैन, त्यसको निरन्तरता। जे होस्, खुसीको कुरो, हामी सबैलाई त्यो सुख समृद्धि सफलता प्राप्त होस् र यस सफलताले हरेक व्यक्ति, हरेक परिवार, हरेक गाउँ घर बस्ती र हाम्रो सिँगै देश समृद्धिको बाटोमा, विकासको बाटोमा अगाडि बढ्न सकोस्। अहिले तपाईहरूको माया, तपाईहरूको स्नेह, तपाईहरूको आशीर्वाद, तपाईहरूको साथ र सहयोगले, तपाईहरूको आदेशमा म देशको प्रधानमन्त्री भएको छु र मैले बुझेको छु मेरो कर्तव्य। मैले तपाईहरूको नाकमा कालो लगाउनुहुन्न, तपाईहरूको आशा र विश्वासमा धक्का पर्न दिनुहुन्न, तपाईहरूको अपेक्षा र विश्वासमा तलमाथि पर्न दिनुहुन्न। आज दशैंको शुभकामना आदान प्रदानका दिन म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईहरूको विश्वास तलमाथि पर्ने छैन। देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने र समृद्ध नेपाल र सुखी नेपाली बनाउने यस सङ्कल्पमा, यो नेपालको सङ्कल्प हो, यस राष्ट्रिय सङ्कल्पलाई अगाडि बढाउन म सम्पूर्ण इमानका साथ, सम्पूर्ण शक्तिका साथ र सम्पूर्ण बुद्धिका साथ अगाडि बढ्नेछु। म नेपाली जनताप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। यसै ठाउँमा मैले सरकार बन्ने बित्तिकै 3 वर्ष अघि म प्रधानमन्त्री बनेर आउने बित्तिकै 3 वर्ष अघि यसै ठाउँमा उभिएर मैले असोज 25 गते प्रधानमन्त्रीको शपथ लिएको थिएँ। त्यसपछि तुरुन्तै दसैँ थियो कार्तिकमा र मैले त्यति बेला भनेको थिएँ विकास कसरी अगाडि बढ्छ। 18 घन्टा लोड सेडिङ भइरहेको थियो त्यस बेला। मैले भनेको थिएँ यो आउँदो तिहारमा सम्भव छैन, तिहार आइहाल्यो, अर्को तिहारसम्ममा लोड सेडिङ मुक्त गराउँछु। आधारभूत रूपमा मोटामोटी रूपमा लोड सेडिङ मुक्त गराउँछु मैले भनेको थिएँ। तिहारभन्दा अलिक अगाडि नै म हटेँ, तर लोड सेडिङ मुक्त गर्नका लागि ट्रान्समिसन लाइन उद्घाटन गर्ने, नेपाल भारतका बीचमा सम्झौता गर्ने अनेक आयोजनाहरूलाई कसरी अगाडि बढाउने जस्ता कुराहरू गरिएको थियो र त्यसको तयारी गरेको थियो। अहिले यद्यपि केही केही कुराहरू भने जस्तो हुन सकेन। यसपल्ट म प्रधानमन्त्री हुँदा मलाई आश्चर्य लाग्यो, देश यति भयावह ढङ्गले बिगारिएको अवस्थामा रहेछ, अर्थतन्त्र धराशायी भएको अवस्था, ढिकुटी रित्तो। हामीले सङ्घीयता भन्यौँ, सङ्घीय सङ्घहरू कसरी बनाउने, तिनको गठन, त्यहाँ प्रदेश प्रमुखको कार्यालय चाहियो, निवास चाहियो, मुख्यमन्त्रीको कार्यालय चाहियो, मन्त्री परिषदको कार्यालय चाहियो, सभा गर्ने सभा हल चाहिए, मन्त्रालयहरू चाहिए, मन्त्री क्वार्टरहरू चाहिए, मन्त्रीहरू बस्नु पर्यो, कर्मचारी बस्नु पर्यो, त्यस अनुसारका कार्यालयहरू चाहिए, विभिन्न मन्त्रालयहरू चाहिए। केही पनि छैन। मैले जुन तालिका बनाएको थिएँ पहिले प्रधानमन्त्री हुँदा कसरी जाने भन्ने कुरा, पछि यस्तो लाग्यो कि मानिलिउँ संविधान मैले मात्रै बनाएको, मेरो मात्रै जिम्मा जस्तो गरेर अन्त पछि त हेरेको हेरै गरेछ। 2 वर्ष यसै बित्यो, बडो मुस्किलले चुनाव गराइयो र अहिले जनमत प्रकट भयो। यहाँहरूलाई थाहा छ, चुनाव सिद्धिएपछि, प्रतिनिधि सभाको चुनाव सिद्धिएपछि सरकार बनाउने प्रतिनिधि सभाले हो। तर यस्तो जालझेल षड्यन्त्र, राष्ट्रिय सभाको चुनावको घोषणा नै नभएको चुनाव, त्यो पो पर्खिनुपर्छ, त्यसको परिणाम पर्खिनुपर्छ भन्ने जाली कुरा गरेर, असंवैधानिक कुरा गरेर जनताको अभिमतलाई अटेर गर्न, भर्सक नमान्न, अस्वीकार गर्ने कोसिस भयो र 3 महिनासम्म जितेका सांसदलाई जनताको अभिमतलाई हेला गरेर, अपमान गरेर जितेका सांसदहरूलाई शपथ ग्रहण गराइयो, सरकार बन्न दिए। त्यसबीचमा त्यस्तै कामहरू भए, देशलाई कोक्र्याउने काम। त्यस अवस्थामा हामीले केही केही कुरामा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ जस्तै लाग्यो। सरकार बनाइयो, ज्येष्ठ नागरिकलाई भत्ता दिन हामीले सुरु गरेका हौँ, 100 रुपियाँबाट सुरु गरेको, 2000 हामीले पुर्याएका हौँ। यसपल्ट ज्येष्ठ नागरिकलाई हामी बढाएर भत्ता पुर्याउँछौँ भनेर भनेका थियौँ। गएर ढिकुटी हेर्दा रित्तो छ। त्यस्तो अवस्थामा हामीले यस वर्ष पुर्याउन सकेनौँ। ज्येष्ठ नागरिकहरूलाई अलिकति नरमाइलो लागेको होला। म भन्न चाहन्छु, आउँदो बजेटमा हामी बढाइहाल्छौँ फेरि। अब हामीले अर्थतन्त्रलाई, अर्थमन्त्रीजी हुनुहुन्छ, अर्थतन्त्रलाई अलिकति बलियो बनाएका छौँ, अलिकति खुट्टा टेक्न सक्ने बनाएका छौँ। र हामीले दसैँपछि सरकार बनाएको हुनाले सायद दसैँको आशीर्वाद पाएको थिएन, भोटको मात्रै पाएको थियो। अब दसैँको पनि पाएपछि झन् बलियो भएर जान्छ। हामी त्यो पनि गर्छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको सरकारको र मेरो ध्यान जम्मा जम्मी हामीले प्राप्त गरेका अधिकारहरू गुम्न नदिने त्यसमा केन्द्रित छ।
हामी कुनै पनि हालतमा हामीले प्राप्त गरेका अधिकार गुम्न दिँदैनौँ। देशभित्र होस्, देश बाहिर होस्, हामीले राष्ट्रको इज्जत प्रतिष्ठा माथि उठाएका छौँ। संयुक्त राष्ट्रसङ्घमा हामीले हाम्रा दृष्टिकोणहरू, हाम्रा भनाइहरू, हाम्रा नीतिहरू, हाम्रा उपलब्धिहरू, हाम्रा आवश्यकताहरू र हाम्रो गन्तव्य, हाम्रा बाटाहरू, हामी कता जाँदैछौँ भन्ने कुराहरू तपाईँहरूले सायद हेर्नु पनि भयो होला। मैले बडो स्पष्ट ढङ्गले राखेको छु र हाम्रो दृष्टिकोण, हामीले राखेका कुराहरू राष्ट्रसङ्घका यो 73औं सभाका अध्यक्षले आफ्नो समापन मन्तव्यमा हाम्रो वक्तव्यको उल्लेख पनि गर्नुभयो, नोट पनि गर्नुभयो। हामीले अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालको दृष्टिकोणलाई बहुतै स्पष्ट ढङ्गले राखेका छौँ। हामी जहाँ गएका छौँ त्यहाँ भ्रमण मात्रै गरेका छैनौँ। देशको विकास कसरी गर्न सकिन्छ र विकासका लागि त्यहाँबाट के सिक्न सकिन्छ, के ल्याउन सकिन्छ, ती काम गरेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी विकास गर्ने, हामीले भेटघाट, महत्त्वपूर्ण भेटघाटहरू गरेका छौँ। बिमस्टेक यसबिचमा हामीले गऱ्यौँ, सजिलो थिएन। यसबिचमा हामीले भारतको भ्रमण गऱ्यौँ। भारतसँगको सम्बन्धलाई भारतसँग आँखा जुधाएर बोल्नै हुन्न भन्ने मान्यता थियो। निहुरिएर झुकेर आफ्ना कुरा गर्नै नसकिने अवस्थामा बस्नुपर्छ भन्ने धारणा थियो। त्यसलाई तोडिएको छ र बराबरीको हैसियतमा, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतमा नेपाली स्वाभिमानलाई माथि उठाएर कुरा गर्न सकिन्छ र सम्बन्ध सुधार्न सकिन्छ भन्ने कुरा हामीले राख्दै आयौँ र गरेर देखायौँ। अब नेपाल भारत सम्बन्धलाई त्यसै उचाइमा हामीले उठाएका छौँ। चीनसँग हामीले मित्रतालाई अझ गहिरो बनाएका छौँ र चीनसँगको सहयोग जतिले उडाउँदै गरे पनि कोशीबाट, गण्डकीबाट अब छिटै पानी जहाजहरूबाट कलकत्तासम्म आवत जावत र पानी जहाजको प्रबन्ध कसरी छिटै समुद्रमा हामी गर्न सक्छौँ त्यसको अध्ययन हामी गर्दैछौँ। भारतसँग रक्सौलबाट काठमाडौँसम्म रेल ल्याउने कुरामा सहमति भएको छ। भारत अहिले सर्वे गर्दैछ। सर्वे सकेपछि अनि निर्माण कार्य सुरु हुन्छ र 5 वर्षमा रक्सौल काठमाडौँ रेल सुरु हुन्छ। त्यसै गरेर अर्को सर्वे हुँदैछ चीनतिरबाट काठमाडौँ पोखरा लुम्बिनी रेल ल्याउने। पूर्व पश्चिम रेलको काम हामी तीव्रताका साथ गरिरहेका छौँ। यो एकछिनमा चटक्क भइहाल्ने काम हो, यसमा अलिकति समय लाग्छ। हामी युवाहरूलाई रोजगारी दिने कामहरू गर्न खोजिरहेका छौँ। हामीले साक्षरताको सम्बन्धमा डुप्लिकेट कुरा होइन, जरादेखि नै हामीले यसपल्ट स्कुल भर्ना अभियान सञ्चालन गरेर अब केही मात्रै बालबालिका बाहिर रहे, आगामी वर्ष हामी त्यो पुरा गर्छौँ भनेर लागेका छौँ। यस वर्ष मात्रै हामीले 2,59,000 जो 2,59,000 जसो स्कुल जान नपाएका बालबालिकाहरू मैले मुगुदेखि लिएर सिराहासम्म आफैले गएर पनि क्याम्पेन सुरु गरेँ, चलाएँ। देशभरि क्याम्पेन छ, त्यसबाट दैनिक प्रगति हुन्छ। उच्च शिक्षाका लागि हामीले दक्ष जनशक्ति यसै देशमा स्पेसलाइजेसन, सुपर स्पेसलाइजेसन गर्ने त्यस्तो institute Madan Bhandari Institute of Science and Technology भनेर मदन भण्डारी विज्ञान प्रविधि प्रतिष्ठान जो विश्वविद्यालय हो वा विश्वविद्यालयभन्दा कम स्तरको होइन, त्यस स्तरको, त्यसलाई विश्वविद्यालय पनि भन्न सकिन्छ, त्यस्तो स्थापना गर्ने। हरेक गाउँपालिकाहरूमा प्राविधिक शिक्षालय स्थापना गर्ने यी योजनाहरू अगाडि बढाएका छौँ र अर्थतन्त्रलाई अब क्रमशः अगाडि बढाउनका लागि कृषिमा आधारित जनसङ्ख्यालाई कृषिको आधुनिकीकरण, व्यापक रूपमा कृषिको आधुनिकीकरण र किसानलाई तालिमका कुराहरू बढाएका छौँ। म भारत गएँ, पन्तनगर कृषि विश्वविद्यालय गएर मैले त्यहाँ हेरेर आएँ। त्यसपछि मैले भारतका कृषि विश्वविद्यालयहरूमा हाम्रा जनप्रतिनिधि र हाम्रो मन्त्रालयका, कृषि मन्त्रालयका प्रतिनिधिहरूलाई पठाएर अध्ययन गर्न लगाएँ। सिक्किम टोली पठाए अध्ययन गर्नका लागि, चीन पठाए अध्ययन गर्नका लागि, तिब्बतमा मैले आफैले पनि हेरेँ असुरक्षित बस्तीलाई सुरक्षित ठाउँमा कसरी ल्याइँदो रहेछ। म कोस्टारिका गएर हेरेँ कृषिलाई कसरी आधुनिकीकरणमा लगिँदो रहेछ। सानो देश भए पनि, पहाडी मुलुक भए पनि, कोस्टारिका पहाडी मुलुक, त्यस पहाडी मुलुकमा थुप्रै पक्षहरू छन् त्यसभित्र, तर सँगसँगै कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिँदो रहेछ। त्यहाँ कृषि सम्बन्धी विश्वविद्यालय छ, त्यहाँ शान्ति सम्बन्धी संयुक्त राष्ट्र सङ्घको विश्वविद्यालय छ। हामीले यस्ता विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ, जसले भोलि गएर नेपालको आर्थिक विकास गर्ने कुरामा महत्त्वपूर्ण भूमिका योगदान पुर्याउँछन् र तीव्र विकासको नीति हामीले लिएका छौँ। एकैचोटि यो ढिलो गतिमा चल्ने पानी परेको ठाउँमा एकैचोटि छिटो गतिमा लान अलिक सजिलो छैन, तर हामी अलिक छिटो गतिमा लान्छौँ। हामीले सङ्घीयता कार्यान्वयन सम्बन्धमा, संविधानको कार्यान्वयन सम्बन्धमा, मौलिक हकको कार्यान्वयन सम्बन्धमा यति धेरै, अहिले त संविधान कार्यान्वयन गर्न कानुन चाहियो, ती कानुनहरू हामीले संविधान कार्यान्वयनको सम्बन्धमा, सङ्घीयता कार्यान्वयनको सम्बन्धमा, मौलिक हकको कार्यान्वयनको सम्बन्धमा मोटामोटी कानुनहरू मौलिक हकको सम्बन्धमा सबै बनाए, सबै पारित गरे। अब केही केही कुराहरू सङ्घीयता कार्यान्वयनका सम्बन्धमा केही केही साना मसिना कुराहरू बाँकी छन् जो हुँदै जान्छ। यो नयाँ प्रणाली हो, नयाँ अपनाएका छौँ हामीले, यसलाई अलिकति मजबुत बनाउनु छ। त यस्तो अवस्थामा म यहाँहरूलाई भन्न चाहन्छु, अलिकति तत्काल प्रतिफल देखिएन भन्ने कुरा छ। बाटो पिच गर्न पर्यो भने पहिले कुरा त उकाउनु भर्काउनु धुलो उडाउनु पर्यो, अनि धुलो उडेपछि मात्रै बल्ल पिच बाटो हुन्छ। अनि मौका मिलिहाल्दो रहेछ, नयाँ पिच बनाउन थाल्यो भने धुलो उडायो भन्ने चाहिँ पहिले आइहाल्छ कुरा। तर म भन्न चाहन्छु, धुलो नउड्ने बाटो बनाउनका लागि धुलो उडेको छ। काठमाडौँमा पानी कति वर्ष लाग्थ्यो, तर अब हामी केही छोटो समयभित्र काठमाडौँमा पानी मेलम्चीबाट ल्याउँदैछौँ। अर्को समस्या आउँछ त्यहाँ, मेलम्चीको पानी आएपछि थोत्रा पाइपहरू छन्, थोत्रा ढलहरू छन्, ती सबै एकपल्टतिरबाट अनेकतिर पानी निस्किन्छ। फेरि हामीले नयाँ पाइप, नयाँ व्यवस्था गर्नुपर्छ, केही महिना त्यसमा लाग्छ। विपक्षीले अलिकति उछाल्न पाउँछन् मौका, हिलो पारिदियो काठमाडौँ, सुखायाममा समेत हिलो पारिदियो, पाइप फुटाइदियो आदि भन्छ। तर त्यसलाई हामी व्यवस्थित गर्छौँ र लगभग 2 वर्षभित्र काठमाडौँका सडकहरू सफा हुन्छन्, अन्यत्रका सडकहरू चौडा हुन्छन्, अन्यत्रका सडकहरू हामी बनाउँदै जान्छौँ। देश विकास एकै दिनमा हुने होइन, तर केही वर्षभित्र देखिने गरी, बुझिने गरी, अनुभव हुने गरी हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, बाटाघाटा आदि, कृषि या पर्यटन आदिमा हामी विकासको बाटोमा जान्छौँ। यो लोकतन्त्र मैले हेरेँ, अहिले साथीहरूले जोड दिनुभएको छ पर्यटनमा।
जरुरी छ। कृषिमा जोड दिन जरुरी छ, कृषिको आधुनिकीकरणमा जोड दिन जरुरी छ। र कृषिलाई मैले कोस्टारिकामा हेरेँ, कोस्टारिकामा हेर्दा फ्यामिली फार्मिङ भनेर आफ्नो आफ्नो जमिनमा तर एकै खालको एकै समयमा लगाएका छन्। तल कफी छ, माथि केरा छ, तल कफी छ,